ल अब म चाहिँ यहाँ परतिर करेला टिप्नु जाँदैछु। करेला लिएर चाहिँ सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर भाइ चाहिँ यहाँनिर फोन चलाउँदै बसिरहेको रहेछ घरतिर जानलाई। यहाँ चाहिँ भाइहरूले रोपेको आलु यत्रो यत्रो भइसकिरहेको रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ पानी लाउने बेला भइसकेको छ, अब पानी चाहिँ अलिक पछि लाउँछ होला। चाहिँ अहिले यति बनाएँ, यति टिपेँ, अब यति नै लगेर लगाइदिने हो म उहाँ पाठाहरूलाई चाहिँ। अब रात पर्दै आयो। बहिनीले चाहिँ यहाँ प्याजलाई पानी पनि छेप्दै रहेछ है। अहिले चाहिँ म चाहिँ यहाँ सुँगुर खोरमा पनि आइसकेको छु है। ल यहाँनिर करेला लिएर आइरहेको छ, अब यिनीहरूलाई दिनुपर्ने छ। हुइँ कि हुइँ गर्दैछ। अरू भन्दा पनि यो करेला चाहिँ मैले काटेर पनि लगाइदिइसकेको छ, सुँगुरले खाँदैछ। ल कान्छा भाइले चाहिँ यहाँनिर चारो खनाउँदैछ है। हाम्रो दाइ पनि यता डुल्दै आउनुभएको रहेछ। कता हिँड्नु? ए ल दाजु चाहिँ यहाँ हुनुहुन्छ है। यहाँ चाहिँ मैले आन्द्रा पोलेर खानु पऱ्यो भनेर दाजुहरूकोमा आएर चाहिँ पोलिरहेछ। अनि दाजुले चाहिँ यहाँ तरकारीहरू पनि बसिराख्नु भइरहेछ, आपा यहाँनिर बसिराख्नु भइरहेछ मजाले हेर्नु। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले घर यतैपट्टिबाट बसेर सुरु गर्दैछु। पहिला भिडियो बनाउने ठाउँबाटै बसेर चाहिँ सुरु गरिरहेको छु। एक्लै नै छु। अहिले 4:30 बजिरहेको छ। 4:30बाट चाहिँ मैले सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ त्यही घरियासी कामहरू गरेको खानाहरू पकाएको छ भिडियोहरू हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ रातै पर्न लागिरहेको छ। आज दिउँसोतिर चाहिँ अरू नै कामहरू गरियो, अनि त्यही भएर चाहिँ खासै देखाउनु पाइएन। त्यसैले हजुरहरूसम्म बेलुका 4:30देखिको चाहिँ मैले भिडियो सुरु गर्दैछु है त। अनि हजुरहरूले हेरिदिनु होला। ल अब म चाहिँ यहाँ परतिर करेला टिप्नु जाँदैछु। करेला लिएर चाहिँ सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर भाइ चाहिँ यहाँनिर फोन चलाउँदै बसिरहेको रहेछ घरतिर जानलाई। पुरा मासु कि के बोकेर,
मासु गाइस, मासु लिएर जाँदैछु म। अब हिँडेकोमा चाहिँ
ठ्याक्क पावर ब्याङ्क बोकेर चाहिँ
रात परिसक्यो,
रातो घाम भइसक्यो, देख्न सक्नु खतरा देखिँदो रहेछ यसरी देखाउँदा त।
हिँड्दा हिँड्दा अल्छी लाग्छ।
यो के हो यो?
Focus focus.
Focus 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 focus. यहाँ चाहिँ हाम्रो बहिनीहरूले प्याज रोपेको रहेछ मसिनो भर्खर, यत्रो यत्रो छ, देख्न सक्नुहुनेछ। यहाँ यत्रो यत्रो रोपिराखेको छ। अनि यहाँ परतिर के लिएर रोप्दै रहेछ बहिनीले चाहिँ, के अरे के त? ल यहाँ हेर्नुहोस् सिस्नु, सिस्नु यस्तो खतरा रहेछ। आमा यहाँ चाहिँ खतरा काँडा भएको सिस्नु रहेछ। यो चाहिँ खायो भने खतरा मिठो होला सायद, यस्तो खतरा छ कि देख्न सक्नुहुनेछ हजुरहरूले। ल यस्तो छ बहिनी चाहिँ यहाँ। ल के छ अनि खबर, ठिक छ? ल अब त्यो धनियाँ चाहिँ खोइ त देखाएको खोइ कहाँ धनियाँ देखाएन पछाडि लुकाएर। आलु चाहिँ यत्रो भइसकिरहेको रहेछ यहाँ, दाजुहरूले रोपेको यो आलु चाहिँ। त्यहाँ चाहिँ मुला रोपेको अरे, मुलाहरू पनि त्यत्रो भइसकिरहेछ। ल हेर्नुहोस् बहिनी चाहिँ कम्मरमा हात लाएर बसिरहेको छ। साइला भाइ माथि जाँदैछ कुलोमा। हेर्नुहोस् पानी छेप्न आएको रहेछ। यहाँ चाहिँ भाइहरूले रोपेको आलु यत्रो यत्रो भइसकिरहेको रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ पानी लाउने बेला भइसकेको छ, अब पानी चाहिँ अलिक पछि लाउँछ होला। यहाँ चाहिँ ठुल्ठुलो ठुल्ठुलो भइसकेको रहेछ है। ल हेर्नुहोस् यत्रो यत्रो। यो चाहिँ के भएर सुकेछ, पानी नभएर सुकेको होला। देख्न सक्नुहुनेछ हजुरहरूले, हेर्नुहोला। यतातिर चाहिँ यस्तो छ, यता चाहिँ अलिक ठुल्ठुलो रहेछ। यता चाहिँ म चाहिँ यहाँ पर यसो करेलाहरू ल्याउनु पर्यो भनेर हिँडेको सुँगुरलाई त्यो लगेर लगाइदिनु पर्यो भनेर करेला भएको ठाउँमा चाहिँ पुग्नु पनि लागिरहेको छु म। यी परतिर लगेर लगाइदिनु पर्यो। दिउँसो पनि अब अरू कामहरू गर्दा गर्दै भ्याइएन, भोकै छ सुँगुर पाठाहरू चाहिँ। त्यहाँबाट जाँदैछु म चाहिँ ठ्याक्क पारेर। हेर्नुहोस्, म चाहिँ करेला घारीमा आइपुगेको छु। करेला चाहिँ यहाँ यत्रो यत्रो छ, यहाँनिर यति तिनवटा बनाइसकेको छ करेला चाहिँ। अब दुई तिनवटा जति टिप्छु, त्यसपछि म लगेर काटेर चाहिँ मजाले काटेर लगाइदिने हो करेलाहरू। यहाँ रहेछ एउटा चाहिँ करेला, यसलाई चाहिँ इस्कुस भन्छ इङ्ग्लिसमा चाहिँ, हामी नेपालीमा चाहिँ करेलै भन्छौँ। अनि इस्कुस भनेर कतिले भन्नुहुन्छ करेला होइन भनेर, तर अर्को पनि हुन्छ करेला चाहिँ, अर्को खालको पनि। ल हेर्नुहोस्, यो पनि हो करेला चाहिँ। अहिले यति बनाएँ, यति टिपेँ, अब यति नै लगेर लगाइदिने हो म उहाँ पाठाहरूलाई चाहिँ। अब रात पर्दै आयो, राति त अब चारोहरू पनि लाउने बेला हुन्छ। बहिनीले चाहिँ यहाँ प्याजलाई पानी पनि छेप्दै रहेछ है। अहिले चाहिँ करेला दाजु तल, दाजु पनि त्यहाँ प्याजमा पानी लगाउनु आउनुभएको रहेछ। बहिनीले चाहिँ यसरी फुती बसेर छेप्दैछ यहाँ। ल हेर्नुहोस्, पुरा भित्तामा अरेस लागेर।
माथि पछाडि जानु है भोलि।
म चाहिँ यहाँ सुँगुर खोरमा पनि आइसकेको छु है। ल यहाँनिर करेला लिएर आइरहेको छ, अब यिनीहरूलाई दिनुपर्ने छ। हुइँ कि हुइँ गर्दैछ। पछि पछि अ अ ल हेर्नुहोस्, अ अ अ पछि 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 अ अ अ। ल हेर्नुहोस्, दुईवटा कराउँदै बसिरहेछ यहाँनिर चाहिँ। चारो भन्दा पनि यो करेला चाहिँ मैले काटेर पनि लगाइदिइसकेको छ, सुँगुरले खाँदैछ। अब एकछिनपछि यो खाइसकेपछि चारो लगाइदिन्छु। यो चारो खाइसकेपछि चाहिँ अनि यिनीहरू अगाउँछ नि, त्यो पर पुटुक्क सुत्छ। यति लगाइदिइसकेपछि चारो पनि धेरै खाँदैन सुँगुरहरूले चाहिँ। दिउँसो अब अलिक लाउनु भ्याइएन, त्यही पनि अहिले त लाउनु भ्याइयो। यत्रो यत्रो भइसकेको छ सानोबाट। अब फेरि बजारबाट दुईवटा पाठा ल्याउनु पर्नेछ। यहाँनिर लिएर चाहिँ यहाँनिर टक्क मजाले खोर बनाएर लाउनु पर्ने। भोलितिर बनाउँछु होला सायद यहाँ चाहिँ खोर। ल हेर्नुहोस् यहाँ सुँगुर। ल कान्छा भाइले चाहिँ यहाँनिर चारो खनाउँदैछ है। कान्छा भाइले आज कान्छा भाइको काम चाहिँ यो चारो पकाएर भैँसी गोठाला गर्ने काम थियो। चारो पनि पकाएर ठिक्क पारिरहेछ सुँगुरलाई। ल हेर्नुहोस्, भाइले काम गर्दैछ। अब यति चारो खनाइसकेर चाहिँ हामी फेरि भैँसीलाई घाँस लाउन जान्छौँ। कान्छा र भाइ र मेरो काम आज त्यो छ।
बहिनी चाहिँ यहाँनिर प्याजमा पानी छेपेर आएर पनि यहाँ हात धुँदै बसिरहेको। दाजु पनि आइपुग्नु भएछ साग लिएर चाहिँ। ल हेर्नुहोस्, साग लिएर टक्क पारेर आउनुभयो। अब साग त्यहाँ धुनुहुन्छ। सुँगुरको मासुमा दामी हुन्छ यो साग चाहिँ। ल भाइले चाहिँ चारो पनि खनाइसक्यो। अब हामी घाँस लाउनु जान्छौँ भाइ र म चाहिँ। ल भाइ र म चाहिँ यहाँनिर गोठमा घाँस लाउनु पनि आइसकेको छौँ है। यहाँ चाहिँ घाँस चाहिँ यो दिउँसोको घामले सुकिरहेको छ यत्तिको भएर। अनि कान्छा भाइ चाहिँ झिक्रा टिप्नु थालिरहेछ। झिक्राहरू टिपेर हामी चाहिँ यो मासतिर राख्ने, अनि त्यसपछि घाँस लगाइदिने। कहाँ राख्ने हो, त्यहाँ माथि फुत्ता फाल्दा हुन्छ होला। ल भाइले चाहिँ झिक्रा टिप्दैछ। त्यो नलहरू चाहिँ ओछ्याइदिनुपर्छ कि खान्छ होला, भरे भोलितिर जाडो भएको बेला खान्छ होला कि। त्यो झिक्राहरू मजाले टिप्नुपर्छ है। ल राँगा चाहिँ यहाँ छ। हेर्नुहोस्, कान्छा भाइले यहाँ झिक्रा टिप्दैछ। भैँसी चाहिँ आज यस्तो छ, भैँसीहरूको हालत जाडोले घक्रक्क भइरहेको छ। यहाँ पुग्छ। झिक्रा पनि टिपिसकेको छ। अनि कान्छा भाइले यहाँ अब घाँस लाउँछ पाराहरूलाई। ल हेर्नुहोस्, कान्छा भाइले चाहिँ पारालाई लग्दैछ पर घाँस। अब गोगुन घाँस अलिअलि त्यो नल नलाउनु, नल छोडिराखिरहेछ। भोलि बिहानलाई हुन्छ नल चाहिँ। हो त्यो यसलाई यही राँगालाई लगाइदिए, उतापट्टि लगाइदिए राँगालाई नि। अलिक भेटेन जस्तो छ त्यो सानोले। ल अब चाहिँ लगभग लगभग रात पनि परे जस्तो छ, यस्तो छ है। रातो घाम त्यहाँनिर डुबिसकिरहेछ। यता उता चाहिँ खासै अँधेरो देखिन्छ कि भनेको त उज्यालै देखिँदो रहेछ हौ। ल हेर्नुहोस्, हाम्रो दाजुहरूकोमा त्यहाँ बत्ती पनि बालिसक्नु भइरहेछ यसरी। अनि यो बेलुकाखेरि चाहिँ यस्तो हुँदो रहेछ है, उज्यालो हुने रहेछ एकदमै।
भाइले घाँस पनि लगाइसकेको छ। अब चाहिँ हामी घरतिर जान्छौँ, देख्न सक्नुहुनेछ। अनि ठ्याक्क म चाहिँ यता छु, मलाई पनि देखाउनु पर्यो। यहाँनिर भिडियोहरू गर्दै एकछिन झिक्रा टिप्नु सघायो भाइलाई। घाँस चाहिँ भाइले आफै लायो। अब चाहिँ हामी घर जान्छौँ। कान्छा भाइले डोको बोकेर त्यहाँनिर घर पनि जानु थाल्यो है त। त्यहाँ पुगिसक्यो कान्छा भाइ चाहिँ। उज्यालो देखिँदो रहेछ बेलुका बेलुकाखेरि चाहिँ। हाम्रो दाइ पनि यता डुल्दै आउनुभएको रहेछ। कता हिँड्नु?
त्यतिकै।
ए ल, दाजु चाहिँ यहाँ हुनुहुन्छ है। हेर्नुहोस्, मजाले यताउता हेर्नु हुँदैछ निक्लेर।
घाँस आफूलाई लाग्छ।
हजुर।
काम हामीले बस्तिरहेकोमा तोरी कस्तो भएछ, फुल्दैछ।
हो। फुल।
गाउँ पनि राम्रो।
हजुर।
ए।
ल, बहिनीले चाहिँ यहाँ मासु काट्नु थालेको छ है। हाम्रो अस्ति नै छोराको कार्जेको मासु हो यो चाहिँ। बहिनीले हेर्दैछ।
4 गते औँसी रहेछ।
ल, हेर्नुहोस्।
आज त मान्छे त्यत्रोको पार्टीका।
के ल्याइरहेको है?
हाम्रो दाइ यहाँनिर हेर्नु न, घुमी घुमी हेर्दैछ मलाई।
के यस्तो त छ मेरो घर त, के गर्नु।
ल, दाजुको घर यस्तो छ है। मकै झुन्डाउनु भइरहेछ यतातिर। ल हेर्नुहोस्, हाम्रो दाजु यहाँ खाना खाइसक्नु भएको रहेछ। कति छिटो, 6-9 बजी।
जतिखेर भोक लाग्यो त्यतिखेर खाने हो, बिहान पकाएर हिँड्ने, बेलुका खाने हो, के गर्नु।
आम्मा।
आधा जीवन निन्द्रामा बित्यो, आधा चाहिँ हाँसखेलाइमा भने जस्तो। बिहान पकायो बेलुका खायो हिँड्यो।
हो, के गर्नु, जिन्दगी बिन्दास छ।
बिन्दास छैन, ढुक्क छ, एक मन प्रसिद्ध हो।
ढुक्क हो। आम्मा।
ओइ।
अझै छ नि होइन 8।
अझै आधै जीवन त बितिसक्यो, आधी त छँदैछु नि।
हो।
यो माकुरा जस्तो चाहिँ भएर हुँदैन होला कि भनेर भन्दैछु।
ल दाजुले फेरि यहाँ माकुरा देखिहाल्नु भएछ है। यस्तो त हुनुहुन्न होला है, हुँदैन यस्तो त, कहाँ आफन्तहरू छन् त होइन।
है, हेराहेर गर्नु पर्यो, त्यो त अब भोलि पर्सि थाहा होला।
हजुर, ठिकै छ। यहाँ चाहिँ मैले आन्द्रा पोलेर खानु पर्यो भनेर दाजुहरूकोमा आएर चाहिँ पोलिरहेछ। अनि दाजुले चाहिँ यहाँ तरकारीहरू पनि बसिराख्नु भइरहेछ। आपा यहाँनिर बसिराख्नु भइरहेछ मजाले, हेर्नु होला हजुरहरूले। अनि दाजुहरूले चाहिँ यहाँनिर छोरोलाई लिटो खुवाउँदैछ। बाबुजी यता हुनुहुन्छ, टर्च देखाएर बसिरहेछ है। ल, छोरो चाहिँ अलिक बिराम बिराम पनि छ। ल, यहाँ चाहिँ दाजुहरू अब खाना खानुलाई दाजुले पस्किनु हुँदैछ। आपा यहाँनिर बसिराख्नु भइरहेछ। मासु चाहिँ भारमा अझै टन्नै छ है। मैले पोलेर खाएर पनि निकै नै छ दाजुहरूको भारमा चाहिँ। ल हेर्नुहोस्, दाजुले चाहिँ मजाले पस्किनु हुँदैछ। अब चाहिँ यहाँनिर हात सेकाएर
मजाले पस्क्यो भनेको पुनिङमै आउनु मान्दैन।
भाउजू चाहिँ यता हुनुहुन्छ, नानी पर भाइलाई दिएर आएको होला भाउजूले चाहिँ। यहाँ अब खाना खानुहुन्छ भाउजू चाहिँ अहिलेसम्म नानी पक्रेर बस्नु। अनि अब चाहिँ खाना खानुहुन्छ। यता जानुहुने भाउजू? ल यहाँ हेर्नुहोस्, भाउजू पनि आइपुग्नु भयो है, लजाउनु हुँदैछ भाउजू चाहिँ।
मलाई त अलिक थोरै।
निकै खानु न भाउजू, टन्न। दाजुले चाहिँ पस्किनु भयो मासु भात पस्किएर चाहिँ यहाँ आपाको भागै यो चाहिँ आम्मा खतरा पस्किएर ल्याउनु भएछ नि त। यहाँ हेर्नुहोस् मासु।
म त्यति नै एकछिनमा थाप्छु त
खानु न भाउजू त्यति तातो। म नखाने, अहिले मासु पोलेर खाएको।
चम्ची चाहिँ छैन हाम्रो घरमा, त्यही हुन्छ।
भाउजूहरूको घरमा चाहिँ चम्ची पनि छैन। ल खानुहोस् भाउजू, ढोक्नु हुँदैछ है दाजुलाई।
श्रीमानलाई ढोकेको श्रीमतीले।
ल खानु खानु भाउजू।
यसो साग खाए।
मलाई पनि दाजुले दिनुभयो, अहिलेसम्म मासु चाहिँ पोलेर खाएको, त्यही पनि यसो मन राखिदिउँ न त भनेर यहाँ दिनुभयो, खानु पर्यो।
अघि पनि खुर्सानी, अघि पनि खुर्सानी।
थाहा छैन।
ल अब मादुरा यहाँ आइपुग्नु भयो। ल अब चाहिँ खानुतर्फतिर लागौँ न।
अचार थियो कराउमा अब होस्।
के को छ?
ल दाजुले पनि यहाँनिर खानु थाल्नुभयो।
ल अब खाउँ है हजुरहरू।
कमसेकम मासु त देखाएर खानु खोज्नु।
ल मासु देखाउनु।
अनि अलिक ठुलो सक्ला।
ठुलो त यहाँ छ।
ठुलो त ऊ माथि छ बारमा।
मेरोमा त छ त।
खै यता देखाउनु त भाउजू, त्यसो
ए
यता मजाले देखाउनु न।
ए आता
ल भाउजूले चाहिँ निकै ठुलै चोक्टा देखाउनु भयो, मासु चाहिँ निकै ठुलो परेको रहेछ नि त भाउजूलाई। दाजुकोमा पनि रहेछ, आपाकोमा छैन।
म गाँठो उठाउँछु त। ठुलो चोक्टा।
आपा यहाँ खानुहुँदैछ, धुवा भएछ।
त्यो ढोका लगाइदिनु।
भाउजू चाहिँ हाँस्नु हुँदैछ है।
बेला बेला मासु भात खान्छ नि।
भाउजू चाहिँ यहाँ किन हाँस्नुभयो भाउजू?
एकचोटि ठुलो मासु राखिदिएको थिएँ, त्यही भएर खुसीले हाँसेको होला।
होइन नि त, यो चाहिँ
भाउजू आपा यहाँ कान्छा भाइ चाहिँ बाहिर छोरा हेर्दैछ अनि छोरालाई फकाउँदैछ है मजाले। बहिनीले यहाँ चाहिँ हाम्रो तरकारी पनि उमालिरहेछ। आपा अनि भाइ भाउजू दाजुहरूले चाहिँ पर खानुहुँदैछ। कान्छी बहिनीले चाहिँ यहाँनिर हाम्रो तरकारी भक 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 उम्लिरहेको छ है, देख्न सक्नुहुनेछ हजुरहरूले। अब चाहिँ यता हामी पनि खाना तरकारी खान्छौँ। पर भाउजूहरूले खाइसक्नु भएपछि नानी चाहिँ भाइले हेर्दैछ, भाउजूहरूले हेर्नुहुन्छ लानुहुन्छ। अनि त्यसपछि खाना खानु चाहिँ हामीपट्टि सर्छ। अनि के छ त इच्छाहरू बहिनीको?
ठिक छ।
ठिक छ। के हेरेको?
के न के?
ल यहाँनिर हेर्दै बसिरहेको रहेछ, आगो पनि गुड्डु फुकिरहेको छ है बहिनीले। हाम्रो चाहिँ भारमा मासु छैन, बहिनीले अघि अलिकति थियो काटो। ल अब चाहिँ यहाँनिर हामी खाना खानको लागि बहिनीले खाना पस्किँदैछ। कान्छा भाइले छोरा हेर्दै थियो, छोरा पनि पर पुऱ्याइसकेको छ। कुकुरहरू चाहिँ पर थियो कि अहिले यहाँ आएर बसिरहेको रहेछ। त्यो बाहिर धुवाले गर्दा केही देखिएको छैन।
साग पनि लाँदाखेरि
मासु मिठो भालेको। ल अब चाहिँ खाना बहिनीले दिइसक्यो। अब चाहिँ खाना खानु सुरु भइसकेकै छ हाम्रो चाहिँ। यहाँ कान्छा भाइले खाना खाँदैछ। हाम्रो भाग पनि बहिनीले चाहिँ पस्किँदैछ त्यहाँनिर, बहिनीको पसिसकेको छ। ल त्यहाँ राखो मेरो भाग। अब बहिनीले खाऊ अनि म खान्छु एकछिनपछि। के को अचार हो? धुवा यस्तो भइरहेको छ यता चाहिँ। लाएर खानु नि मिठो होला।
दाइ खाने?
ल अब चाहिँ बहिनीको पनि सुरु भइसक्यो खाना खाने बेला, खाना खाँदैछ बहिनीले पनि। अनि कुकुर चाहिँ त्यहाँ बाहिर बसेर आँखा बलिरहेछ। चै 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 बिक्की बिक्कीले आँ गर्दैछ।
आज कि भोलि हो मसान?
आज। अहिले चाहिँ हामीले खानाहरू पनि खाइसकेका छौँ। अनि बहिनीले चाहिँ त्यहाँनिर पानीहरू खाँदैछ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ है। अब चाहिँ भिडियोहरू सकिदिनु पर्ने हुन्छ। कान्छी बहिनी अब यहाँ थन्को मन्को गर्छ। अनि त्यसपछि हामी चाहिँ गएर सुतिन्छ है त दर्शकवृन्दहरू। अनि म चाहिँ टक्क यता छु।
यहाँनिर बसेर यसो भिडियो गरियो अनि खानाहरू पनि खाइयो। आज चाहिँ अलिक बेलुका बेलुकादेखि नै मैले भिडियोहरू सुरु गरेको छु। अनि हजुरहरू यति अन्तिमसम्म यति हेर्नुभएको छ भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।